गइरहेको छ। हजुरहरूको आशीर्वादद्वारा म केही प्रयास गर्न गइरहेको छु। त्योभन्दा पहिले भगवान र गुरुसँग हामी प्रार्थना गर्दैछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं श्री परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 28 र श्लोक संख्या 1 बाट हामी हेर्दैछौँ। म सँगसँगै दोहोऱ्याउने प्रयास गर्नुहोला। श्री भगवानुवाच। श्री भगवानुवाच। श्री भगवानुवाच। योगस्य लक्षणं वक्ष्ये। योगस्य लक्षणं वक्ष्ये। सबीजस्य नृपात्मजे। सबीजस्य नृपात्मजे। मनो येनैव विधिना। मनो येनैव विधिना। प्रसन्नं याति सत्पथम्। प्रसन्नं याति सत्पथम्। श्री भगवानुवाच। योगस्य लक्षणं वक्ष्ये। सबीजस्य नृपात्मजे। मनो येनैव विधिना। प्रसन्नं याति सत्पथम्। प्रसन्नं याति सत्पथम्। श्री भगवानुवाच। योगस्य लक्षणं वक्ष्ये। सबीजस्य नृपात्मजे। मनो येनैव विधिना। प्रसन्नं याति सत्पथम्। श्री भगवानुवाच। योगस्य लक्षणं वक्ष्ये। सबीजस्य नृपात्मजे। मनो येनैव विधिना। प्रसन्नं याति सत्पथम्। श्री भगवानुवाच। योगस्य लक्षणं वक्ष्ये। सबीजस्य नृपात्मजे। मनो येनैव विधिना। प्रसन्नं याति सत्पथम्। श्री भगवानुवाच। योगस्य लक्षणं वक्ष्ये। सबीजस्य नृपात्मजे। मनो येनैव विधिना। प्रसन्नं याति सत्पथम्। धन्यवाद। यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादज्यूले। उहाँ अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घ इस्कनका संस्थापक आचार्य हुनुहुन्छ। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस प्रकार रहेको छ। श्री भगवान उवाच, भगवानले भन्नुभयो, योगस्य योग पद्धतिको, लक्षणम वर्णन, वक्ष्ये बताउनेछु, सबीजस्य प्रमाणिक, नृप आत्मजे हे राजपुत्री, मनः मन, एन जसद्वारा, एव निश्चय नै, विधिना अभ्यासद्वारा, प्रसन्नम प्रसन्न, याति प्राप्त गर्दछ, सत्पथम परम सत्यको मार्ग। यसको अनुवाद यस प्रकार छ। भगवानले भन्नुभयो, हे माता, हे राजपुत्री, अब म हजुरलाई त्यो योग विधि बताउँछु जसको उद्देश्य मनलाई एकाग्र गर्नु हो। यो विधिको अभ्यासद्वारा मानिस प्रसन्न हुन्छ र परम सत्यको मार्गमा अग्रसर हुन्छ। हजुर दोहोऱ्याउँ ल। भगवानले भन्नुभयो, हे माता, हे राजपुत्री, अब म हजुरलाई त्यो योग विधि बताउँछु जसको उद्देश्य मनलाई एकाग्र गर्नु हो। यो विधिको अभ्यासद्वारा मानिस प्रसन्न हुन्छ र परम सत्यको मार्गमा अग्रसर हुन्छ। यसको तात्पर्य यस प्रकार छ। भगवान कपिलदेवद्वारा यस अध्यायमा वर्णित योग विधि आधिकारिक एवं आदर्श हो र त्यसकारण यी उपदेशहरूलाई सावधानीपूर्वक पालना गर्नुपर्दछ। प्रारम्भमा भगवानले योग अभ्यासद्वारा मानिसले परम सत्य भगवानलाई जान्नका लागि अग्रसर हुन्छ भन्ने कुरा बताउनुहुन्छ। अघिल्लो अध्यायमा केही अद्भुत यौगिक शक्ति प्राप्त गर्नु योगको अभिष्ट नरहेको बताइएको छ। मानिस यस्तो यौगिक शक्तिहरूद्वारा अलिकति पनि आकर्षित हुनु हुँदैन, बरु उसले भगवानलाई जान्ने मार्गमा क्रमशः साक्षात्कार गर्नुपर्दछ। भगवद् गीतामा पनि यसको पुष्टि भएको छ। यहाँ उल्लेख भएअनुसार योग विधिको पालनाद्वारा मानिस प्रफुल्लित हुन्छ। योगका परम अधिकारी भगवान कपिलदेव यहाँ अष्टाङ्ग योग नामक योग विधिको वर्णन गर्नुहुन्छ, जसमा 8 विविध अभ्यासहरू सम्मिलित छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि। विभिन्न चरणबद्ध अभ्यासद्वारा मानिसले भगवान विष्णुलाई जान्नुपर्दछ। यो समस्त योगको लक्ष्य हुनुहुन्छ। तथाकथित योगाभ्यासीहरू पनि छन् जसमा मानिसले आफ्नो मन शून्य अथवा निराकारमा केन्द्रित गर्दछ, तर यसलाई भगवान कपिलदेवद्वारा वर्णित योग विधिद्वारा अनुमोदन गरिएको छैन। पतञ्जलिले पनि योगको लक्ष्य भगवान विष्णु नै योगको लक्ष्य हुनुहुन्छ भन्ने कुरा बताउनु भएको छ। अतः अष्टाङ्ग योग वैष्णव अभ्यासकै एउटा अङ्ग हो, किनकि यसको परम उद्देश्य नै भगवान विष्णुको साक्षात्कार गर्नु हो। योग सिद्धि भनेको यौगिक शक्तिको आर्जन होइन, जसको भर्त्सना अघिल्लो अध्यायमा गरिएको छ, तर यसको सिद्धि त सम्पूर्ण भौतिक उपाधिहरूबाट मुक्ति र आफ्नो शाश्वत स्वरूपमा अवस्थित हुनु हो। यो नै योग विधिको परम उपलब्धि हो। श्रील प्रभुपाद की जय। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरुन् श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरलाई पुनः पनि हार्दिक स्वागत छ। हामी श्रीमद् भागवतमको चर्चा गर्ने क्रममा आज अध्याय स्कन्ध 3 अध्याय 28 को पहिलो श्लोकमा रहेका छौँ र प्रसङ्ग चलिराखेको अघिल्ला अध्यायकै कन्टिन्यू चलिराखेको छ। र यसलाई चर्चा गर्नुभन्दा पहिले हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घ इस्कनका संस्थापक आचार्य श्रील प्रभुपादजी र अग्रणी आचार्यजनहरू, पूर्ववर्ती आचार्यहरू श्री श्री जगन्नाथ बलभद्र सुभद्रा महारानी गौनिताई राधा माधव चन्द्रज्यू र उपस्थित रहनुभएका सम्पूर्ण भक्तवृन्दका चरणमा म याचना गर्न चाहन्छु कि यो भागवतमलाई यथारूपमा प्रस्तुत गर्न सकौँ र जति पनि भक्तजनहरूले श्रवण गरिराख्नु भएको छ हजुरसँग म याचना गर्छु कि कृपया मलाई प्रोटेक्सन गर्नुहोला। हजुरहरूको आशीर्वाद भयो भने भजन अगाडि बढ्छ, रक्षा गर्नुहोला। म त्यो आशीर्वादको याचना गर्दै केही विषय राख्न गइरहेको छु। हाम्रो योग भन्ने बित्तिकै हाम्रो दिमागमा आउँछ कि पेटलाई भित्र बाहिर गर्ने, खुट्टालाई माथि गर्ने, त्यो टाइपको जुन योगा छ पद्धति त्यो आउँछ। र वास्तवमा हाम्रोमा यो खालको वैदिक टिचिङ्सहरू नै कहाँ हुन्छ र, होइन? स्कुलतिर त खासै पढाइ हुँदैन, बाहिरतिर हुँदैन। त्यति भएपछि हामीले त्यसलाई योगा मानियो। तर वास्तवमा त्यो चाहिँ अष्टाङ्ग योगाको सुरुवाती स्टेज को रूपमा हामीले त्यसलाई बुझेका छौँ। र वास्तवमा योग भनेको त मनलाई भगवानको चरण कमलमा स्थिर गर्नु अथवा मनलाई एकाग्रताद्वारा भगवान प्राप्त गर्ने विधि चाहिँ योगको विधि हो। र यो प्रसङ्ग चाहिँ श्री भगवान कपिल देवले पुत्री म अब हजुरलाई योग विधि बताउनेछु भनेर भनिराख्नु प्रयोग गर्नुभएको शब्द भनेको यो नृप भनेको राजा, राजाको छोरी, राजपुत्री भनेर उहाँले किन भनिराख्नु भएको छ भने केही न केही राजाको छोरीसँग नलेज हुन्छ अरूभन्दा, होइन? यसमा चाहिँ थप उहाँले योगाको विषयमा बताउन चाहिराख्नु भएको छ। र वास्तवमा हामीलाई योगा के हो भन्ने विषयमा श्रील प्रभुपादजीले क्लियर कट बताउनु भएको छ। र यहाँ तात्पर्यमा चाहिँ के बताइराख्नु भएको छ भने मान्छेहरूले यो जादु देखाउनु योगा होइन भन्नुभएको छ। वास्तवमा संसार यस्तो छ कि कसैले जादु देखाइदियो भने उसको पछाडि दौडिन्छ कि मान्छे। एउटा म्याजिक जस्तो केही देखाइदियो भने उहाँ त खतरा हो, उहाँ त आकाशमा उड्नुहुन्छ, अथवा पानी मुनि चाहिँ उहाँ लामो समय रहनुहुन्छ, अथवा नखाइकन माटो मुनि चाहिँ 25 दिनसम्म रहनुहुन्छ। यस्ता यस्ता चिजहरू जो योगिक पद्धतिबाट मान्छेहरूले गर्छ त्यस्तोको पछाडि चाहिँ मान्छे दौडिराखेको छ। त्यसकारण त्यो चाहिँ वास्तविक योगा होइन। त्यसो गरेर भगवान त प्राप्त हुँदैन। उहाँले म्याजिक देखाउनु होला, 2-4 रुपियाँ कमाउनु होला, तर त्यसबाट भगवान प्राप्ति हुँदैन। यो विषयमा श्रद्धेय पत्री प्रभुज्यूले एउटा लेक्चरमा भन्नुभएको थियो, त्यो मलाई अत्यन्त अनौठो लाग्यो, रमाइलो पनि लाग्यो। अमेरिकामा श्रील प्रभुपादज्यूलाई कसैले सोधेको थियो, प्रभुपादजी तपाईँ म्याजिक देखाउन सक्नुहुन्छ भनेर। अनि प्रभुपादज्यूले यस भन्नुभयो। प्रभुपादजीले के म्याजिक देखाउने होइन, र उहाँले के बताउनु भयो, के भन्नुभयो भने हाम्रो संसारभरि इस्कनको टेम्पल छन्, अथवा के म्याजिक देखाउनुहुन्छ भन्दाखेरि कस्तो म्याजिक चाहनुहुन्छ भन्दा फलानु योगीले चाहिँ कागजबाट हातमा स्याउ बनाउँछ, त्यस्तो म्याजिक गर्छ भन्नुभयो कि। अनि प्रभुपादजीले उत्तर दिनुभयो, हाम्रो संसारभरि इस्कनको टेम्पल छ, हरेक इस्कन टेम्पलमा टेम्पलको किचन छ, हरेक किचनमा फ्रिज छ, हरेक किचनभित्र चाहिँ स्याउ छ। भनेपछि हामीले संसारभर स्याउ बनाइराखेका छौँ भनेर भन्नुभयो। श्रील प्रभुपाद की जय। भनेको के हो, एउटा वैष्णव आचार्यले गर्ने म्याजिक भनेको के हो त? यही हो, संसारभरि कृष्ण भावनाको प्रचार। जसले कृष्णको नाम नै सुनेका थिएन उनीहरूलाई भक्त होइन। अब आज अघि our family बिजनेसमा हामीले सुन्यौँ है, एकजना माताजीले चाहिँ बुक किन्नुभयो, पढ्नुभयो, त्यसैको कारणबाट भक्त हुनुभयो। एउटा त्यति पावरफुल बुक के कुन बुक होला जो पढ्ने बित्तिकै मान्छेको लाइफ चेन्ज हुन्छ है। हामीले म्याजिक चाहन्छौँ नि, म्याजिक हेर्न मन लाग्यो भने ऐनामा आफैलाई हेर्दा हुन्छ, किनकि अब ड्रेस आफ्नो कस्तो छ होइन, निधारमा तिलक छ, कण्ठी छ, ड्रेस छ, यो त म्याजिक हो नि त है। हाम्रै जीवनमा म्याजिक भएको छ नि वास्तवमा। र यो चाहिँ एउटा के हो त भन्दा भगवत प्राप्तिको म्याजिक, भगवान प्राप्तिको यात्रातर्फको म्याजिक हो। वास्तविक म्याजिक चाहिँ यो भयो। यो टाइपको योगा चाहिँ वास्तविक योगा हो। र योगालाई यहाँ 8वटा अष्टाङ्ग योगा भनिन्छ। 8वटा स्टेप, 8वटा अङ्ग हुने भएकोले अष्ट अङ्ग। अष्टाङ्गमा चाहिँ एउटा भनेको यम, फर्स्ट स्टेज यम छ। यम भनेको चाहिँ के हो भन्दाखेरि एउटा अनुशासन नै हो यम भनेको। यो चाहिँ समाजप्रति हुने अनुशासनलाई यम भनिएको छ। यसमा चाहिँ अहिंसा, सत्य, अहिंसा भनेको काटमार नगर्ने, साँचो बोल्ने, अस्तेय भनेको चोरी नगर्ने, अनि ब्रह्मचर्य र अपरिग्रह भनेको चाहिँ अनावश्यक सङ्ग्रह नगर्ने। यो 5वटा स्टेप चाहिँ यममा पर्छ। अब अहिलेको जसले पेटभित्र बाहिर सिस्टम गर्नुहुन्छ उहाँले यही फलो गर्दैन कि, त्यही भएर उहाँहरू सतहमा मात्रै हुनुहुन्छ कि समस्या चाहिँ यो छ। त्यसपछि दोस्रो नियम, नियम भनेको चाहिँ आफ्नो जीवनमा लागू गर्ने। त्यहाँ पनि विभिन्न स्टेप्स छन्। त्यसमा शौच, शौच भनेको शुद्धता कायम गर्ने, सन्तोष, मनैदेखि सन्तोष कायम गर्ने, तप, तपस्या, स्वाध्याय र ईश्वर प्रणिधान भनेको ईश्वरमा समर्पण, त्यो चाहियो नियममा। त्यसपछि आसन, आसनमा चाहिँ तेस्रो स्टेपमा आसन थियो, शरीरलाई सिधा राख्ने, पद्मासनमा बस्ने, यो टाइपको आसनको भयो। 4 नम्बरमा प्राणायाम, प्राणायाम भनेको चाहिँ के भन्दाखेरि यो प्राण अथवा श्वासलाई चाहिँ नियमन गर्ने काम प्राणायाममा भयो, हैन, त्यो सास लिने यताउता गर्ने हुन्छन्। अनि प्रत्याहार भनेको चाहिँ आफ्नो इन्द्रियलाई चाहिँ बाहिरी विषयबाट हटाउने, अनावश्यक चिज खोज्छ नि इन्द्रियले, त्यसलाई बाहिरी विषयको भोग गर्ने इच्छाबाट मिनिमाइज गर्दै जाने र संयमित बनाउने। त्यसपछि धारण, धारण भनेको चाहिँ कुनै एउटा विषयमा धारणा बनाउने, हैन, कुनै एउटा विषय जस्तो भगवान हुनुहुन्छ एउटा धारणा भयो भने त्यसपछि ध्यान, त्यो धारणालाई निरन्तरता दिने काम चाहिँ ध्यान हो। फेरि धारणा निरन्तरता दिने ध्यान भयो। अनि अन्तिममा समाधि, समाधि भनेको चाहिँ यो सुप्रिम अवस्था जसबाट भगवान प्राप्तिको लेभलमा पुग्छ। अब हाम्रो अष्टाङ्ग विधि एकदमै जटिल छ। बताइएको के छ भन्दाखेरि सत्ययुगमा ध्यानको विधि, द्वापर युगमा सरी त्रेता युगमा यज्ञको विधि, द्वापर युगमा अर्चनको विधि र कलियुगमा हरिनामको विधि, भगवानको नामको जपद्वारा प्राप्त गरिन्छ। भनेपछि यति धेरै जटिल विधि जो अगाडिको अष्टाङ्ग यो एकदमै कठिन छ। र हामीलाई हाम्रो पूर्ववर्ती आचार्यले के सिफारिस गर्नुभएको छ भने हजुरहरू अष्टाङ्ग योगको लफडामा फस्नुभन्दा हरिनाम सङ्कीर्तनको माध्यमद्वारा भगवत प्राप्ति गर्न सकिन्छ, यही विधि फलो गर्न हामीलाई सुझाव दिनुभएको छ। र भगवद् गीतामा अर्जुनले बताउनुहुन्छ कि यो सुरुमा त अर्जुनलाई कृष्णले क्लास दिनुभएको थियो, त्यहाँनिर के बताउनु भयो, अब यो ध्यानको विधि बताउनु भयो कि पहिले नाकको टुप्पीमा फोकस गरेर ढाडलाई सिधा गरेर गर्नु भन्नुभयो। त्यसपछि अर्जुनले के भन्नुभयो अध्याय 6 मा के भन्नुभयो भने म हरेक चिज गर्न सक्छु तर मेरो यो मनलाई चाहिँ म स्थिर गर्न सक्दिनँ, बरु हावालाई म कन्ट्रोल गर्न सक्छु तर यो मेरो मनलाई सक्दिनँ भन्नुभयो। अनि चाहिँ अर्जुन जतिको इम्पावर्ड व्यक्तिले यो अष्टाङ्ग विधिलाई म सक्दिनँ भन्नुभयो। अब हाम्रो कुन अवस्था होला हाम्रो अभिज्ञता, होइन? त्यही भएर हामीलाई हाम्रो पूर्ववर्ती आचार्यहरूले दिनुभएको निर्देशन, हामीलाई गुरुको निर्देशन अनुसार हामीले भक्ति योगको प्र्याक्टिसद्वारा, भगवानको नाम जपको विधिद्वारा र चार नियमको पालनद्वारा भगवान प्राप्त गर्न सकिन्छ। हाम्रो वास्तविक योग चाहिँ भगवान कृष्णमा प्राप्ति गर्ने हो। र सँगसँगै भगवद् गीता त एउटा म्याजिक बुक हो, त्यहाँ विभिन्न कुराहरू दिएको छ। अब युद्ध गर पनि भनिराख्नु भएको छ कृष्णले, है, ध्यान गर पनि भनिराख्नु भएको छ कि भनेको मतलब के त्यो अल्टिमेट त भगवानलाई प्राप्ति गर्ने विधि थियो नि त। अनि ध्यान सम्भव हुँदैन उहाँले भने पछाडि के भन्नुभयो, उहाँले सन्यासको पनि डेफिनेसन दिनुभएको छ भगवद् गीतामा। सन्यास भनेको के हो त भन्दाखेरि चाहिँ जसले योगीको डेफिनेसनमा जसले सन्यास ग्रहण गर्छ त्यो चाहिँ योगी हो भन्नुभएको छ। भनेपछि अर्जुन एउटा योगी हुनुहुन्थ्यो, उहाँले सन्यास ग्रहण गर्नुभएको थियो। कस्तो सन्यास थियो? आफ्ना व्यक्तिगत इच्छालाई सन्यास थियो र उहाँले चाहिँ कृष्णको इच्छालाई कार्यान्वयन गर्नुभयो, त्यो चाहिँ वास्तविक सन्यास भयो। भनेको गुरुको इच्छा र कृष्णको इच्छा पुरा गर्ने काम चाहिँ जो कर्ममा रहेर पनि काम गर्छ भने त्यो के हुन्छ, कर्म बस्दैन, त्यो चाहिँ सन्यासको काम गर्दछ। र यो चाहिँ आजको मोटामोटी आजको यो श्लोकको विषयमा भयो। सँगसँगै आज विशेष दिन छ, समय कम छ। आज चाहिँ हाम्रो परम्पराको परम आचार्य हुनुहुन्छ श्रील लोकनाथ गोस्वामी, उहाँको तिरोभाव दिवस हो। र फेरि हजुरलाई कन्फ्युज हुन्छ कि अहिले पनि हाम्रो दीक्षा गुरु गुरु महाराज हुनुहुन्छ लोकनाथ महाराज, उहाँ चाहिँ जुनियर हुनुभयो, सिनियर पहिले श्री चैतन्य महाप्रभुको बेलाको लोकनाथ गोस्वामी हुनुहुन्छ, उहाँको चाहिँ आज तिरोधान दिवस छ आज, र त्यो चाहिँ विशेष दिन छ। र उहाँको विषयमा थोरै चर्चा गरौँ, किनभने हामीले वैष्णव आचार्यको विषयमा चर्चा गरौँ भने केही न केही आफूमा आउन सक्छ, एउटा कृष्ण भावना द्रवित हुन सक्छ। त्यही हिसाबले मैले थोरै हजुरलाई अनुरोध गर्न चाहन्छु। र श्री चैतन्य महाप्रभु कै विषयमा थोरै चर्चा गरौँ। श्री चैतन्य महाप्रभु यहाँ प्रकट हुनुभन्दा अगाडि के थियो भने उहाँका वैकुण्ठ लोकका कृष्णका जो पार्षदहरू हुनुहुन्थ्यो, उहाँका सखीहरू हुनुहुन्थ्यो र उहाँको जो मञ्जरीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि सँगसँगै आउनुभएको थियो। र त्यो क्रममा एकजना मञ्जरी हुनुहुन्छ यहाँ लोकनाथ गोस्वामी, र उहाँको जीवन एकदमै अद्भुत छ, हामी सुनेर पनि एक खालको द्रवित हुन्छौँ। र यो प्रसङ्गमा चाहिँ स्वयं ब्रह्माजीले पनि श्री चैतन्य महाप्रभुका लीलामा देवताहरूलाई सहभागी हुनका लागि जाऊ भन्नुभएको थियो, सबै देवताहरू। र धेरैजना आउनुभयो श्री चैतन्य महाप्रभुको लीलामा। स्वयं राधा कृष्ण हुनुहुन्छ, श्री उहाँ भक्तको रूपमा कृष्ण चाहिँ अवतार लिएर आउँदै हुनुहुन्छ भने देवताले त सपोर्ट गरिहाल्नुहुन्छ, गर्न पर्यो। र यही क्रममा चाहिँ श्री चैतन्य महाप्रभुकै हाराहारीमा आसपासमा बङ्गालको यशोहर भन्ने जिल्लामा चाहिँ उहाँको जन्म भयो, लोकनाथ गोस्वामीज्यूको। र उहाँको भट्टाचार्य परिवारमा जन्म भएको थियो। बुवाको नाम पद्मनाभ थियो, आमाको नाम सीता थियो। र उहाँहरूको फ्यामिली एकदमै त्यो धार्मिक खालको भनौँ न, उहाँहरू एकदम त्यो वैष्णव टाइपको फ्यामिलीमा जन्म भएको थियो। र उहाँको सानैदेखि, लोकनाथ गोस्वामीज्यूको सानैदेखि यो सांसारिक चिजमा आसक्ति थिएन। उहाँ सानैदेखि चाहिँ कृष्णप्रति चाहिँ उहाँ आकर्षित हुनुहुन्थ्यो र त्यही क्रममा उहाँलाई सांसारिक काममा खासै रुचि थिएन। त्यसपछि उहाँले के गर्नुभयो भने सानै उमेरमा उहाँले श्री चैतन्य महाप्रभुलाई भेट्नुभयो, चैतन्य महाप्रभुलाई दर्शन गर्नुभयो। चैतन्य महाप्रभुलाई दर्शन गरेपछि के हुन्छ? मान्छे उहाँको कृपा प्राप्त हुन्छ, किनभने स्वयं राधा कृष्ण हुनुहुन्छ, भगवान हुनुहुन्छ। कसैले सपनामा मात्रै चैतन्य महाप्रभु दर्शन गर्नुभयो भने कृपा प्राप्त भयो। सांसारिक मोहबाट मान्छे छुटेर भगवानको प्रेम प्राप्त गर्न थाल्दछ। त्यही क्रममा श्री चैतन्य महाप्रभुले उहाँलाई फर्स्ट भेटमै निर्देशन के दिनुभयो भने हजुर वृन्दावनमा बस्नु भन्नु, वृन्दावन जानु भन्नु फर्स्ट भेट। त्यसपछि उहाँले के भन्नुभयो, श्री चैतन्य महाप्रभु हजुर यति जीवलाई कृपा गरिराख्नु, मलाई चाहिँ हजुरले कृपा गर्नुहुन्न, हजुरले मलाई केही स्पेस दिनुहुन्न भन्नुभयो कि। अनि त्यसपछि उहाँले श्री चैतन्य महाप्रभुले के भन्नुभयो भने यदि तपाईँ आफ्नो प्रसन्नता चाहनुहुन्छ भने तपाईँ मसँगै रहनु, आफ्नो स्वार्थ पूर्ति गर्न चाहनुहुन्छ भने मसँगै रहनु, होइन यदि कृष्णको सन्तुष्टि चाहनुहुन्छ भने वृन्दावन जानु। अब कुन चुज गर्ने? आफ्नो सन्तुष्टि चुज गर्ने कि कृष्णको प्रसन्नता चुज गर्ने? आफ्नो सन्तुष्टि, कृष्णको सन्तुष्टि चुज गर्नुभयो उहाँ। त्यसपछि उहाँ लामो यात्रा होइन, यता पूर्व बेङ्गोलको पूर्वी भागदेखि वृन्दावनसम्म उहाँ पैदल जानु आफ्नो गुरुको आज्ञा अनुसार। फेरि उहाँ के हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब शुद्ध चिज खाने, कति ठाउँमा त अब मागेर खान पनि कति ठाउँमा घरहरू हुँदैन, जङ्गल हुन्छ, एकदम सङ्घर्षपूर्ण तरिकाले उहाँ वृन्दावन जानुभयो। र वृन्दावनमा उहाँलाई निर्देशन के थियो त, वृन्दावनमा के निर्देशन थियो त भन्दा जुन कुरा उहाँका आफ्ना आचार्यहरूलाई, जुन रूप गोस्वामी, सनातन गोस्वामीहरूलाई जुन निर्देशन दिनुभएको थियो, चारवटा निर्देशन चैतन्य महाप्रभुले, चारवटा निर्देशन। एउटा निर्देशन भनेको लुप्त रहेको वृन्दावनको खोजी गर्ने, है, वृन्दावनका विभिन्न तीर्थहरू चाहिँ लुप्त भएको त्यो खोजी गर्ने थियो, अनि हरिनाम सङ्कीर्तन गर्ने, हैन, यस्तै अब यो मुभमेन्टलाई अगाडि बढाउने सहितका जुन उहाँका निर्देशन थिए चैतन्य महाप्रभुका, यिनै निर्देशनहरू पालन गर्न। अनि त्यहाँ चाहिँ विग्रहहरू खोजी गरेर तिनीहरूको नित्य पूजाको व्यवस्था गर्ने। जस्तो वृन्दावन लुप्त अवस्थामा भएर सबै विग्रहहरू हुनुहुन्न थियो कि पहिले त खोजी गर्ने निर्देशन थियो। त्यही अनुसारै उहाँलाई चाहिँ वृन्दावनमा उहाँ बस्नुभयो र वृन्दावनमा पुगेपछि उहाँले एउटा कुरा के थाहा पाउनुभयो भने श्री चैतन्य महाप्रभुले त सन्यास लिनुभयो भनेर थाहा पाउनुभयो। र हुन त पहिले पनि श्री चैतन्य महाप्रभुले हाम्रो छिटै भेट हुन्छ वृन्दावनमा भन्नुभएको थियो, वृन्दावनमा हाम्रो भेट हुन्छ भन्नुभएको थियो चैतन्य महाप्रभुले। र चैतन्य महाप्रभुले सन्यास लिएपछि उहाँलाई एक खालको चिन्ता भयो कि किन चिन्ता भयो भने सन्यासी त एकै ठाउँ बस्नुहुन्न, दर्शन गर्न पनि कठिन हुन्छ। त्यसपछि श्री चैतन्य महाप्रभु सन्यास लिएर कहाँ जानुभएको थियो भन्दा साउथ इन्डिया। अनि साउथ इन्डिया उहाँ खोज्न जानुभयो क्या भनेर लोकनाथ गोस्वामी। तर चैतन्य महाप्रभु उहाँलाई भेट्न सक्नु भएन कि कसरी भेट्नु, त्यति ठुलो एरिया छ कहाँ भेट्ने होइन, त्यो पनि हिँडेर खोजेर 500 वर्ष अगाडि हो नि। त्यसपछि उहाँ फेरि वृन्दावन फर्किनु भयो, तर सपनामा चाहिँ चैतन्य महाप्रभुले उहाँलाई दर्शन दिनुभयो, त्यो पनि सन्यासी ड्रेसमा होइन। अब त्यसपछि उहाँलाई के भन्नुभयो भन्दाखेरि वृन्दावनमै बस्नु र भक्तिमा चाहिँ अझ अगाडि बढ्नु भन्नुभयो क्या उहाँले। त्यसपछि चैतन्य महाप्रभुको निर्देशन लिएर उहाँ चाहिँ वृन्दावनमा बस्नुभयो। वृन्दावनमा बस्दाखेरि चाहिँ उहाँको आचार्यहरू जो सनातन गोस्वामी, गोपाल भट्ट गोस्वामी, भूगर्भ गोस्वामीसँग भेट भयो र उहाँहरूमध्ये सबैभन्दा उमेरको हिसाबले सबभन्दा ज्येष्ठ चाहिँ उहाँ हुनुहुन्थ्यो है। त्यसपछि श्री चैतन्य महाप्रभुको लीलाहरू उल्लेख गर्ने क्रममा चाहिँ कृष्णदास कविराज गोस्वामीले चैतन्य चरितामृत लेख्नुभयो र त्यो क्रममा उहाँले कृष्णदास कविराज गोस्वामीलाई के अनुरोध गर्नुभयो भनिएको छ भने मेरो नाम चैतन्य चरितामृतमा नराखिदिनु, किनभने म त्यो चर्चा गर्न योग्य छुइनँ। अनि त्यसपछि जम्मा एक ठाउँमा यो उहाँले लोकनाथ गोस्वामीज्यूको नाम राख्नुभएको छ र त्यहाँ के बताउनु भएको छ भने सँगे गोपाल भट्ट दास रघुनाथ Raghunath Bhatta Gosai are Loknath. उहाँले के भन्दै हुनुहुन्छ, when Rupa Goswami stayed at Mathura, जब रूप गोस्वामी मथुरामा हुनुहुन्थ्यो, he was accompanied by Gopal Bhatta Goswami. त्यति बेला गोपाल भट्ट गोस्वामी, रघुनाथ दास गोस्वामी, रघुनाथ भट्ट गोस्वामी एन्ड लोकनाथ गोस्वामी, उहाँहरू चाहिँ रूप गोस्वामीसँग हुनुहुन्थ्यो मथुरामा भनेर यो चैतन्य चरितामृतमा उल्लेख गरिएको छ। र यसपछि अर्को एउटा म्याजिक हुन्छ कि उहाँलाई चाहिँ उहाँले वृन्दावनमा भजन गरिराखेको बेला मैले विग्रह सेवा गर्न पाए हुन्थ्यो भन्ने इच्छा भयो लोकनाथ गोस्वामीलाई। त्यसपछि भगवान कृष्ण आफै प्रकट भएर उहाँलाई श्री विग्रह दिनुभयो र उहाँको नाम हो राधा विनोद। श्री श्री राधा विनोद भगवान की जय। उहाँले चाहिँ आफै भगवान चाहिँ एउटा साधुको एउटा वृद्ध व्यक्तिको रूपमा भगवान प्रकट हुनुभयो कृष्ण, र भन्नुभयो कि म बुढो भएँ, यो चाहिँ सेवा हजुरले गर्नु भन्नु। कृष्ण आफै बुढो व्यक्ति भएर विग्रह चाहिँ उहाँलाई दिनुभयो, राधा विनोद विग्रह। र राधा विनोद विग्रह उहाँले प्राप्त गरिसकेपछि उहाँले राधा विनोदलाई चाहिँ सेवा गर्न थाल्नुभयो। र सेवा गर्दा उहाँसँग त मन्दिर छैन होइन, एउटा साधुसँग एकदम ऊ अवस्था भयो। त्यसपछि उहाँले जुन अवस्थामा छ त्यही अवस्थामा सेवा गर्नुभयो। कोही यताउता जाँदा जङ्गलतिर राखेर विग्रह राखेर सुरक्षित तरिकाले राखेर जान थाल्नुभयो। अनि उहाँले सोच्नुभयो एक दिन यसरी त भएन, म त भगवान्लाई बरु लिएरै हिँड्छु भनेर उहाँले एउटा कपडाको झोला बनाएर त्यसमा लिएर राधा विनोदलाई हिँड्न थाल्नुभयो क्या। उहाँले राधा विनोदको टेम्पल नै त्यो कपडाको झोला बनाउनु भयो कि भनेको उहाँले एकदम प्रेम गर्नुभयो, उहाँले विग्रहलाई एकदमै प्रेम गर्नुभयो र वैराग्य, सरलता र भगवान्प्रति उच्च प्रेम चाहिँ उहाँले प्रस्तुत गर्नुभयो होइन। यो चाहिँ लोकनाथ गोस्वामीको प्रसङ्ग छ। र उहाँको प्रसङ्ग व्याख्या गर्दा एउटा प्रसङ्ग छुटाइयो भने अपूर्ण हुन्छ कि उहाँको शिष्य एकजना मात्रै हुनुहुन्थ्यो। को हुनुहुन्छ हजुर? हरि बोल। नरोत्तम दास ठाकुर हुनुहुन्छ। र नरोत्तम दास ठाकुर पनि इम्पावर्ड आचार्य हुनुहुन्छ। र के बताइयो भने जब चैतन्य महाप्रभु, नित्यानन्द प्रभु, अद्वैत आचार्य जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ जब उहाँहरू यहाँबाट तिरोधान हुनुभयो, उहाँहरू यहाँबाट अप्रकट हुनुभयो, त्यसपछि यो मुभमेन्ट चाहिँ अलमल अलमल जस्तो भयो कि भनेको यो गौडीय वैष्णविजम नै अलिकति अलमल अलमल भएपछि तीनजना दीपक आउनुभयो भनिएको छ। एकजना दीपक नरोत्तम दास ठाकुर, अर्को श्यामानन्द र श्रीनिवास आचार्य, तीनजना आउनुभएको छ। र उहाँ नरोत्तम दास त को हुनुहुन्थ्यो भन्दा राजकुमार हुनुहुन्थ्यो कि, राजाको छोरा के, क्राउन प्रिन्स उहाँ हुनुहुन्थ्यो। र उहाँले चाहिँ के गर्नुभयो भने लोकनाथ गोस्वामीज्यूले कसैलाई पनि दीक्षा दिन्न भन्नुभएको थियो, एकजनालाई पनि दीक्षा दिन्न भन्नुभएको थियो उहाँले। त्यसपछि उहाँले के गर्नु, नरोत्तम दास ठाकुरले उहाँलाई गुरु चुज गरिसक्नु भएको थियो। त्यसपछि जुन स्थानमा उहाँ निवास गर्नुहुन्छ त्यहाँ गएर चाहिँ उहाँले के गर्नुभयो, एकदम सेवा गर्नुभयो। उहाँले के सेवा गर्नुभयो भने सेवा माग्नुभयो, सेवा नभएपछि उहाँले आफै उहाँ बसेको एरियामा सरसफाइ गर्ने, उहाँको कुटीलाई, अनिदेखि वन्यजन्तुहरू आउँछन् कि भनेर सरसफाइ गर्ने, अनि उहाँले चाहिँ जुन उहाँले शौचालय गर्नुहुन्छ त्यो एरियामा क्लिन गर्ने, त्यस्तो त्यस्तो सेवा गरेपछि एक दिन चाहिँ उहाँले के भन्नुभयो भने लोकनाथ गोस्वामीले, कृष्णले कृपा गर्नुभयो, म चाहिँ आफ्नो सङ्कल्पमा हारेँ, म दीक्षा दिन्छु भन्नुभयो। त्यसपछि उहाँले दीक्षा दिनुभयो नरोत्तम दास ठाकुरलाई। र नरोत्तम दास ठाकुरले जुन हाम्रो गुरु पूजा उहाँले लेख्नुभएको हामी फलो गरेका छौँ र त्यहाँनिर आउँछ होइन, लोकनाथ लोकेर जीवन, त्यो लोकनाथ चाहिँ को हुनुहुन्छ? उहाँ नै हुनुहुन्छ, आफ्नो गुरु लोकनाथ गोस्वामी आज। र लोकनाथ गोस्वामीको खास चरण चिन्ह चाहिँ के हो त भन्दाखेरि चाहिँ वास्तवमा भगवान्सँग शुद्ध प्रेम, सांसारिक विषयवस्तु त्याग गरेर, त्यही त भन्नुहुन्छ होइन, सांसारिक त्याग गरेर मलाई शुद्ध भक्ति प्रदान गर्नु भनेर। र आज उहाँको डिसअपियरेन्स डे हो। वृन्दावनको खादिर वनमा रहेको युगल कुण्ड किनारमा चाहिँ उहाँले भगवानको भजन गर्दा गर्दै शरीर त्याग गरेर भगवानको नित्य लीलामा उहाँ प्रविष्ट गर्नुभएको छ। र श्रील नरोत्तम दास ठाकुरले जुन प्रार्थना गर्नुभएको छ उहाँको लागि, लोकनाथ गोस्वामीज्यूको लागि, र त्यो प्रेयर चाहिँ अलिकति थोरै यहाँ हामी सुन्दै आजको हामी विश्राम गर्छौँ। उहाँले के भन्दै हुनुहुन्छ भने, ओ लोकनाथ, ओ गुरुदेव, हे लोकनाथ स्वामी, हे गुरुदेव, if you are pleased with me, please keep me in the shelter of your lotus feet and cast your merciful glance upon me. कृपया हजुरले मलाई अलिकति मात्रै कृपा गर्नुहुन्छ भने कृपया हजुरको चरण चाहिँ मलाई दिनुहोस्।
हजुरको चरणमा मलाई आश्रय दिनुहोस् र मलाई एउटा कृपा दिनुहोस् भन्नुहुन्छ। त्यसपछि फेरि के भन्छ, by your mercy I can find the perfection of inner fulfillment. र यसको कारण चाहिँ हाम्रो वास्तविक जो जीवले खोजिराखेको हुन्छ, हजुरको कृपाले चाहिँ मैले जीवको इच्छा जुन भगवानको सेवा हो त्यो प्राप्त गर्न सक्छु। र उहाँले के भन्नुहुन्छ, and by your mercy I can someday meet Shri Chaitanya and Radha Krishna. हजुरको कृपा भयो भने एक दिन पक्कै पनि मैले श्री चैतन्य महाप्रभु र राधा कृष्णलाई भेट्न सक्छु। If you are not merciful to me then what shall I do? हजुरले मलाई कृपा गर्नु भएन भने म के गर्नु, मेरो त कुनै उपाय छैन। Please just once fulfill my heart's desire. कृपया मेरो इच्छालाई एकपटक मात्र भए पनि पुरा गरिदिनुहोस्। In the three worlds of birth and death no one is more in need of your mercy. यो जन्म मृत्युको चक्रबाट पार पाउन हजुर बाहेक अर्को के उपाय होला र? Please give me your mercy and give me a place at your lotus feet. कृपया हजुरको चरणमा मलाई आश्रय दिनुहोस्। Day and night I sing the qualities and pastimes of the Radha Krishna. दिनरात म भगवान कृष्णको लीलाहरूको बारेमा गाउन चाहन्छु। Still the inner aspiration of the Narottama for service Shri Radha Govinda and Chaitanya Mahaprabhu can only be realized through your grace, O Loknath Goswami Prabhu. उहाँले के भन्नुहुन्छ भने श्री गुरुदेव, हजुरको इच्छा भयो भने हजुरको कृपा भयो भने मात्रै यो सम्भव हुन्छ कि म चाहन्छु कि म 24 आवर भगवान राधा कृष्णको कीर्तन गर्न चाहन्छु, कृपया मलाई चाहिँ आशीर्वाद प्रदान गर्नुहोस्। र यसरी गुरुको आशीर्वाद चाहिँ उहाँले याचना गर्नुभएको छ। हामीले पनि यही भावमा हामीले गुरुजनसँग हामीले यो प्रार्थना गर्न सक्छौँ। र हामी एक हिसाबले भाग्यमानी पनि छौँ कि हामीले जो गुरु प्राप्त गर्न, गुरु चुज गर्न अनेक कठिनाइहरू हुन्छ, त्यो हामीले सामना गर्नु परेको छैन। हामीले श्री चैतन्य महाप्रभुको मुभमेन्टलाई क्यारी गर्नुभएको श्रील प्रभुपादको यो मुभमेन्टमा हामी जोइन हुन पाएका छौँ। यो हाम्रो लागि सौभाग्य हो। र जुन गौडीय वैष्णविजमको जुन शुद्ध स्थिति त्यो उहाँले दिनुभएको छ, त्यो चाहिँ 24 क्यारेटमा फुल क्वालिटीमा दिनुभएको छ। हामीले त्यही नै हाम्रो प्रार्थना होस् कि आजको यो लोकनाथ गोस्वामीज्यूको तिरोधान दिवसको दिनमा चाहिँ हामीलाई चाहिँ शुद्ध भगवानको कृष्णको कृपा प्राप्त गर्न सकौँ, श्री चैतन्य महाप्रभुको मुभमेन्टमा केही न केही सहयोग गर्न सकौँ भन्ने छ। र श्रील प्रभुपादजीले के बताउनु भएको छ भने उपदेश अमृतको त्यो स्टार्टिङमै प्राकथनमा भन्नुभएको छ एउटा वर्ड एकदम राम्रो छ। हाम्रो यो कृष्ण भावनामृत अभियान चाहिँ श्री रूप गोस्वामीको नेतृत्वमा चलिरहेछ भन्नुभएको छ उहाँले। प्रभुपादजीले मेरो नेतृत्वमा छ भन्नुभएको छैन, होइन? हामीले त्यो आचार्यको जे हो मोड त्यो प्रभुपादजीले ठ्याक्कै दिनुभएको छ। यो चाहिँ हामीले सधैँभरि हृदयमा राख्नुपर्ने कुरा हो। र राधा कृष्णको शुद्ध प्रेम छ, त्यो पाउनको लागि यो अहिलेको बाहेक अर्को कुनै अहिलेको करेन्ट समयमा त्यस्तो कुनै पनि अवस्था, कुनै पनि अवसर मिल्छ जस्तो देखिँदैन। श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील लोकनाथ स्वामी तिरोभाव दिवस की जय। हरे कृष्ण। पक्कै पनि केही प्रश्न छैन होला।